スバル日本語学校です。
もしもし、マリーです。
あ、マリーさん。どうしたんですか？
熱があるので今日休みたいんですが、先生にそう伝えていただけませんか？
熱ですか。それはいけませんね。いつから熱があるんですか？
おとといの夕方からです。
病院へ行きましたか？
いいえ、寝たら治ると思ったんですが、なかなか治りません。
そうですか。今日は必ず病院へ行ってください。
はい、わかりました。
じゃあ、先生に伝えますね。お大事に。
के हो र नाखा?
नाका नाका भनेको के?
N5मा पढ्ने मिनिङ नाका नाका।
लगभग लगभग।
फेरि तपाईँले N5मा फेरि नाका नाकाको पछाडि नेगेटिभ आउँछ भनेर पढ्नु भएको होला।
त्यही पढेछ।
त्यही
भन्नुहुन्छ फेरि हो है। यो नाका नाका
पढाएको नि त्यही छ सेन्से, नाका नाका भन्दा पछाडि
जहिले नेगेटिभ
नेगेटिभ नै आउँछ भनेर।
यहाँ हेर्नु है, यो नाका नाकाको एकदमै धेरै इम्पोर्टेन्ट है। तपाईँले यही जान्नुहुन्न कि जस्तो लागिरहेको थियो। यो N5मा पढ्दाखेरि तपाईँहरूले नेगेटिभ नै लाग्छ भनेर पढ्नु भएको हुन्छ। मैले के भने भन्दाखेरि नि तपाईँहरूलाई अब नाका नाका निहोनको जेउजु देश नि, यसमा नेगेटिभ हो कि पोजिटिभ हो त यो? अब
झन् झनै
यो त पोजिटिभ भयो नि।
पोजिटिभ भयो है। भनेपछि है नाका नाका नेगेटिभमा मात्रै होइन, नाका नाका पोजिटिभमा लाग्दो रहेछ। लाग्ने तरिका चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ हुन्छ रुल है। नेगेटिभमा लाग्छ पोजिटिभमा लाग्छ भन्ने भन्दा नि वाक्य हामीलाई कुनै पनि वाक्यलाई नेगेटिभ पनि बनाउन सकिन्छ, पोजिटिभ पनि बनाउन सकिन्छ। कुन तरिकाले प्रयोग गरिँदैछ भन्ने चाहिँ हुन्छ नाका नाका। नाका नाकाको अर्थ हुन्छ पोजिटिभमा आयो भने चाहिँ राम्रो एकदमै भन्ने हुन्छ है। पोजिटिभमा आयो भने चाहिँ है राम्रो एकदमै क्या यस्तो खालको मिनिङ हुन्छ। यदि नेगेटिभमा आयो भने चाहिँ के हुन्छ त, सजिलै नहुने भन्ने खालको हुन्छ, तत्कालै नहुने भन्ने खालको अर्थ हुन्छ। ल नेचु त्यसका सोरेबाई के मासेन नै अनला लाउनु त ज्वरो आएको है, त्यस्तो नहुनुपर्ने है। एचु खारा नेचुगाहरू हुन् त्यसका कहिलेबाट ज्वरो आएको तपाईँलाई? ओतोतोइ नै यो खाता खारा देश अस्तिको साँझबाट होइन त है। बेउने एकीमा टाका हस्पिटल जानुभयो ये नेतारा नाउरुतो मुन देशगा होइन त। म सुत्दाखेरि चाहिँ सुतो भने चाहिँ ठिक हुन्छ जस्तो लागेको थियो, तर नाका नाका नावरी मासेन, तर सजिलै गरी चाहिँ निको भएन भनेको मतलब के त, सुतेरै मात्रै चाहिँ निको भएन रहेछ होइन त। सो है केवा खाना र जो बेउने यतिको दसैँ ल के रहेछ त, आज चाहिँ अवश्य पनि हस्पिटलतिर जानुहोस् है।
सजिलै
वखरीमासित ज्या, यो ज्या आ जहाँनिर आउँछ त्यसै ठाउँमा छोटकरीमा भन्दाखेरि ज्या प्रयोग गरिन्छ है। ज्या सेन्सेनी छुताए मास्ने, सेन्सेलाई भनिदिन्छु है, ओदाइजिनी ख्याल गर्नुहोला, टेक केयर।
お客様にお知らせいたします。ただいま2階で火災が発生しました。係員の指示に従い、西側の出口から駐車場に避難してください。小さなお子様やお年寄りを優先に避難してください。慌てないで落ち着いて行動してください。繰り返します。ただいま2階で火災が発生しました。
ल सबैजनाले यही बुझ्नु भएको हो?
त्यही हो सेन्से, ए र ई।
ए र ई रहेछ।
यसलाई पनि एकचोटि फेरि सरसरी हेरौँ है त, इम्पोर्टेन्ट छ है। ल हेर्नु त, उकाको सामान्य ओसिरासी सीमास भनेको छ, कस्टमरलाई हामीले ओसिरासी गरिरहेको छौँ भनेको छ। तादाइमा निखाइदे खासाइगा हासै सीमासिता, अहिले चाहिँ दोस्रो तलामा खासाइ चाहिँ भइरहेको छ भनेको छ। के भएको रहेछ? खासाइ भएको रहेछ।
आग लागि।
लेख्नुपर्ने के रहेछ त? आग लागिरहेछ नि त।
आग लागि।
है त। खाखारी इन्नो सिजिनी सितागाई सम्बन्धित व्यक्तिहरूको निर्देशनको पालना गरेर निसिगावा दिएको चिखारा चिउसा जिउनी नन्स दिएको दसैँ। निसिगावाबाट निस्किने ढोका छ, त्यहाँबाट चाहिँ कहाँ पुगिन्छ हामी? चिउस्या जिउमा पुगिन्छ। त्यतातिर चाहिँ सुरक्षित ठाउँमा जानुहोस् भनिरहेको छ। भनेको यो पार्क गरेको ठाउँमा पार्किङमा चाहिँ जानुहोस् भनेको होइन त। ओसामा या ओतोसियोरिनी युसेन नि हिनान्स दिएको दसैँ। सबभन्दा पहिलो प्रायोरिटी केलाई दिनुपर्ने छ त? साना साना बच्चा अनि ओतोसियोरी भने चाहिँ वृद्ध है, बुढाबुढीलाई चाहिँ पहिलो प्रायोरिटी दिएर सुरक्षित ठाउँमा लानुहोस् भन्न छ। आवती नाइदे उचिनी छोइते कोदोसिते कुदासाई, नआत्तिकन शान्त भएर अगाडि बढ्नुहोस् भनिरहेको छ। ल ल के के रहेछ त माथि? खासाइ रहेछ। अनि तल के के गर्नुपर्ने रहेछ त हामीले?
हिनान।
हिनान सुरु गर्नुपर्ने रहेछ एउटा कुरा। अनि आवते नाइदे ओछि चुइते कोदो सुरु दियो नि त।
नआत्तिनु,
नआत्ती शान्त भएर अगाडि बढ्ने,
शान्त भएर अगाडि बढ्ने।
ल यति चाहिँ रहेछ है त। ल अर्को वाला सुन्नु है त। अब लिसनिङ नम्बर छ हाम्रो
3。緊急地震速報です。
強い揺れに警戒してください。緊急地震速報です。強い揺れに警戒してください。
緊急地震速報が出ました。京都、大阪、滋賀、兵庫、福井、三重、奈良、和歌山、香川に緊急地震速報が出ました。怪我をしないように身を守ってください。倒れやすい家具などからは離れてください。テーブルや机の下に隠れてください。先ほど7時41分ごろ、近畿地方で強い揺れを感じました。震源が海底ですと津波の恐れがあります。海岸から離れてください。
ल के को बारेमा रहेछ यो?
जिसिन।
को बारेमा।
भूकम्प।
को बारेमा सेन्से।
जिसिनको बारेमा रहेछ होइन त। अनि तल के के गर्नु रहेछ त? भुइँचालो आउँदाखेरि के गर्ने रहेछ हामीले?
टेबल मुनि।
टेबलमा जाने बी।
D H.
D र
D S B.
बिडिएच हो, सबैजनाले यही भन्नुभएको।
हाई हाई।
सेन्सेई।
किन्क्यु जिसिन सोको उगा देमास्ता भनेको चाहिँ आपतकालीन रिपोर्ट चाहिँ अहिले आएको छ भनिरहेको छ। अब ठाउँको नाम भनेको छ क्योतो, ओसाका, सिगा, ह्योगो, फुकुई, मिए, नारा, वाकायामा, खागा भने किन्क्यु जिसिन सोको उगा देमास्ता। यो ठाउँमा चाहिँ किन्क्यु जिसिन चाहिँ आएको छ भनिरहेको छ। केगाओ सिनायो नि मियो मातेको दसैँ। यो तपाईँले पछि फुड सर्भिसमा पनि पढ्नुपर्छ होइन, त्यता पनि पढ्नुपर्छ। भुइँचालो आयो भने चाहिँ सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो भनेर आयो भने के त?
मियो
मियो मामोरीमास है। भुइँचालो आउँदाखेरि मियो मामोरीमास होइन। यदि जिसिन भुइँचालो आउँदाखेरि चाहिँ यो आफ्नो बारेमा आफैले चाहिँ सुरक्षा गरिहाल्ने, तर आगलागी खासाईहरू भयो भने खाजीहरू भयो भने चाहिँ अर्कोलाई सबैभन्दा पहिला जानकारी दिने कुरा बुझ्नुभयो नि। पहिलो प्रायोरिटी के हो भनेर आयो भने चाहिँ है सबभन्दा पहिला सिनाकेरेबा नारायणको त नान्देशका भनेर सोध्यो भने चाहिँ भुइँचालो आयो भने चाहिँ मियो मामोरू है, यो आफैले आफ्नो बारेमा जिम्मा लिइहाल्ने। भुइँचालो आउँदा चाहिँ आगलागी हुँदा चाहिँ सबैभन्दा पहिला आफू भाग्ने होइन, अर्कोलाई जानकारी गराउने। जहाँनिर ओसिरासे भन्ने आउँछ, पछि फुड सर्भिस पढ्दाखेरि पढ्नुपर्छ है। ओसिरासे भनेर देखियो भने त्यो खासै कुरा बुझ्नुभयो नि। ल तावर यासुई खागु अस्ति भर्खर पढिसकेको छ हामीले। खागु भनेको त फर्निचर होइन, सजिलै ढल्न सक्ने खालको फर्निचर खाएर खाना रेते कुदासै भनिरहेको छ। यतापट्टि हेरौँ त कुन नम्बरको हुने रहेछ त?
बी।
बी तावर यासुई।
नम्बर।
जस्तो यहाँ त यहाँ दराज ढलिरहेको छ होइन त, यसबाट टाढा रहने एउटा बी हुने भयो एन्सर। अर्को के हुन्छ हेरौँ है त। है तेबुरुया सुकेनो सितानी खाकुरे तेकुदासाई लुकेको कहाँ छ त?
टेबलको मुनि।
डी छ, डी रहेछ, डी भर्नुपर्ने रहेछ।
टेबलको मुनि। डीमा छ।
अर्को हेरौँ हामीले। भर्खर चाहिँ कति बजे आएको छ त? 7:41 भर्खरै आएको छ, यसलाई अगाडि आएको छैन। कसरी भर्खर आएको भन्ने कुरा यहाँ छ है त। किन्की चियो हुँदै छुयो युरियो खान्जी मास्ता हेर्नु त, यो किन्की चियो भन्ने प्रान्ततिर चाहिँ ठुलो हल्लिएको महसुस भयो। खान्जी मास्ता भनेको त महसुस हुनु है, ठुलो हल्लिएको महसुस भयो। सिङ्गेनगा खाइतेन देश त भनिरहेको छ क्या। हेर्नु त भर्खर आएको भुइँचालो हो, केन्द्रबिन्दु चाहिँ यदि समुद्रको सतहमा भयो भने सुनामी नो ओसरे गाडीमा के त सुनामी आउने सम्भावना हुन्छ। खाइगान खारा हानारे ते कुदासाई के गर्नुपर्ने छ त?
सतर्कता रहनु पर्ने रहेछ।
ठाउँमा जानुहोस्।
सुनामीको जोखिम भएर टाढा बस्नु।
है अर्को एचको सही एन्सर हुने रहेछ होइन त। ल भनेपछि यसको बी रहेछ, डी रहेछ अनि एच रहेछ। सबैजनाले बुझ्नुभयो नि होइन यसको?
है
है चुखाइमास्यो हेर्नु है, चुखाइमास्यो मैले अस्ति पनि भनेको छ पढाउँदाखेरि, चुखाइमास्यो लिसनिङको पार्ट पनि हो, लिसनिङ पनि आउँछ, रिडिङको पार्ट पनि आउँछ। रिडिङ के क्वेसन सोध्छ भनेर पनि छ क्वेसन।
使いましょう。
私は高校を卒業したらアルバイトをしながら好きな音楽の活動をしたいと思っています。そして将来プロになりたいです。だから私は大学へ行きたくないんですが、両親は反対しています。どうしたらいいですか？
ケンジさんの気持ちはよくわかります。本当に音楽が好きなんですね。でも、ご両親の気持ちもわかります。ケンジさんの将来を心配しているんですよ。芸術学部がある大学がありますから、大学へ行きながら音楽の活動を続けたらどうですか？
यसको यो बुझ्नुपर्छ पहिला, यो बुझ्नुभयो तपाईँहरूले के छ स्थिति?
बुझेन सेन्से।
बुझेन त।
वातासी वा कोको सोचुको सितारा, म चाहिँ कोको सोचुको गरिसके पछाडि अरुबाइतो सिनागारा सुकिना उनका कुनो खाँचो सिताइतो म त्यहीमा सरे ते सेउराइनो पुरोनी नारी देश। त्यसपछाडि म पछि चाहिँ प्रमोद खरेल हुन्छु जस्तो लागिरहेको छ भनिरहेको छ। दाखारा वातासी वा दाइगाको किताको नाइन देशगा। यो चाहिँ के भएर चाहिँ नजान खोजेको छ यसले, यो सिकिरहन्छु, सिक्न चाहन्छु, त्यही भएर चाहिँ म दाइगाको कोको सकेपछि दाइगाको चाहिँ जान चाहन्न भनिरहेको छ। तर के रहेछ त भन्दाखेरि रेउसिन वा हान्ताई सितैमा छ। तर परिवारले चाहिँ के भन्दा रहेछ नि त, म्युजिक नसुन, हामीलाई प्रमोद खरेल घरमै चाहिएन, तैँले चाहिँ दाइगाको पढ्नुपर्छ भन्ने खालको चाहिँ रेउसिनको किमोची रहेछ। दौसी ताराई देशका के गर्दा ठिक हुन्छ भनेर केन्जी सानले काउन्सिलिङ गर्ने मान्छेलाई भनिरहेको छ। बुझ्नुभयो यति?
बुझ्यो।
है सेन्से।
है, अब यो काउन्सिलिङ गर्ने मान्छेले के भन्छ भने त, केन्जी सान र किमोची वा यो कुखारिमास, तपाईँले भन्न खोजेको कुरा सबै मैले बुझेँ, तपाईँको फिलिङ सबै मैले बुझेँ। हुन्तौ नि उनका सुकिना देश नै, साँच्चै तपाईँलाई उनकाको मन परेको छ है डेमो, त्यति भए तापनि गोरेउसिनो किमोची वा किमोची निमो वखारिमास के रहेछ त, त्यति हुँदाहुँदै पनि परिवारको फिलिङ्स पनि म बुझ्छु। के बुझ्छ अरूले भन्दाखेरि केन्जी सानो सेउराई हो सिनपाई तेरुन देश हो। यो परिवारले चाहिँ के गरिरहेको छ नि त, केन्जी सानले गीत गाएर मात्रै त खान सक्दैन होला, दाइगाको गऱ्यो भने सिउसोको गर, सिउसोको भनेको त कुनै पनि कम्पनी है, जागिर पाउनु के, जागिर पाउनु, कुनै पनि कम्पनीमा काम पाउनुलाई सिउसोकु भन्छ है।
ग्रेजुएसन होला।
सिउसेको।
है ल, यसले के गर्छ त, केन्जी सानले गीत गाएर मात्रै खान सक्दैन, भविष्यमा केही गर्न सक्दैन होला जस्तो लाग्ने चाहिँ कसलाई रहेछ त, परिवारलाई रहेछ होइन त।
चिन्ता लाग्ने।
है होइन त। केइजिचु गाकुबु गारु दाइगाकु गा आरिमास खारा दाइगाकु इखिनागारा उनका कुनो खाँचो चुजुके तारा दौ यसका भनिरहेको छ। यसलाई यसो गरेर लाउनुला। खेइजिचु भने चाहिँ आर्ट, आर्ट कला, गाकुबु भनेको त फ्याकल्टी भनेको भइहाल्यो। जस्तो तपाईँको नेपालमा पढाइ हुन्छ नि होइन, साइन्स भयो, म्यानेजमेन्ट भयो, आर्ट भयो होइन त,
केही जित्छु।
ठ्याक्कै त्यसलाई भन्दो रहेछ आर्ट फ्याकल्टी, म्यानेजमेन्ट भयो, साइन्स भयो होइन त, एजुकेसन भयो, त्यस्तै खालको के रहेछ त आर्ट। दोना एडभाइस यो सिमास्ताका, यो काउन्सिलिङ गर्ने मान्छेले कस्तो खालको एडभाइस दियो त्यसलाई?
त्यही
आर्ट पढ्दै
दाइगाकु
फ्याकल्टीको
म्युजिक
इकानागारा
पढ्दै
पनि
उनगाकु हो
सिक्नुहोस् भनेर भन्यो।
चुजुके तारा दो त्यसका।
यही कुरा, एउटा कुरा यही छ, दाइगाको पनि पढ्ने सँगसँगै कन्टिन्यू उनकाकोलाई पनि गर्ने, एउटा कुरा यो भयो। अर्को छ काउन्सिलिङ गर्नेले चाहिँ किन चाहिँ रेउसिनको हान्सै तो मध्यमासका भनेको छ, यसले चाहिँ के सोच्यो होला त, किन के को बारेमा चाहिँ रहेछ त, परिवारले यसको लागि के को चिन्ता लिएको रहेछ है, भविष्यको चिन्ता चाहिँ लिइरहेको रहेछन्।
सेउरायो सिन्पाई भनेर भविष्य गरे।
अर्को भनेको छ केन्जी सानले दौसित दाइगाको किताबको नानी त्यसका भनेको छ, किन जान चाहेको होइन, यसको किमोची केमा छ त,
ओन्गाकोमा।
ओन्गाकोमा छ, त्यही भएर यो जान चाहेको होइन।
सङ्गीत गीतमा।
यति हो कुरा। लिसनिङको पार्टमा नै आउन सक्छ, रिडिङको पार्टमा नै आउन सक्छ। रिडिङ आयो भने त सिधै यही भइहाल्यो, लिसनिङ आयो भने त्यही आउँछ, फेरि एकचोटि सुन्नु होला त लिसनिङलाई। यति क्वेसन सोध्ने रहेछ।
दाइगाको किन गएन यताउता।
सुमे गरेको कुरा किन दाइगाको किन गएन अनि परिवारले सोध्।
यति कुरा ध्यान दिएर यसको एन्सर के के थियो अघि नै भनिहालियो, पढ्नु होला। जस्तो एक दिन 6 टपिकभित्रका सबै मातोमै गरेको रेन्स्यु चाहिँ इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ नि ग्लोबल हेल्थ सिकाउँदाखेरि।
हजुर हजुर, त्यो चाहिँ भन्नुभएको थियो।
एउटा कुरा त्यो भनेको थिएँ। अर्को कुरा के भन्थेँ भन्दाखेरि इरोदरीको सबै हेर्नु पर्दैन, अन्तिममा रिभ्यू भन्ने छ, रिभ्यूको चाहिँ इम्पोर्टेन्ट भनेर पनि भनेको थिएँ नि त।
रिभ्यू
हाई सेन्से।
भनेपछि ग्लोबल होमको मातोमे भन्ने खालको इम्पोर्टेन्ट, इरोदरीको रिभ्यू भन्ने इम्पोर्टेन्ट भने जस्तै एभ्री वान जापानिजको पनि योवाला हुँदो रहेछ। लेसन 23देखि लेसन 27सम्मको रहेछ होइन त। भनेको जेएफटी एक्जाममा धेरै मात्रामा आउने क्वेसनभित्र पर्ने रहेछ क्या यो। यसरी बुझ्नु अब। ल होइन त, जेएफटी एक्जाममा सबैभन्दा धेरै मात्रामा आउने क्वेसन होइन,
चेन्ज भएर आउँछ कि यही नै आउने हो सेन्से?
यो क्वेसन आयो भने त यही नै क्वेसन आउने हो क्या। इरोदरीको बुककोबाट आयो भने ठ्याक्कै इरोदरीकै बुककै आउने भयो। इरोदरीभन्दा बाहेकको कताबाट आउँछ भन्नुहुन्छ नि, यताबाट आउने हो क्या सबै।
यो 3 नम्बर क्वेसन चाहिँ यसो पढिदिनु सेन्से, बुझाइदिनु।
यो नोबोर्तोकितो ओरितोकी भने चाहिँ चढ्ने बेलामा झर्ने बेलामा चाहिँ दोस्राका आबुनाइ त्यसका चढ्दाखेरि डेन्जर हुन्छ कि ओर्लिँदाखेरि डेन्जर हुन्छ अरे। क्वेसन बुझ्नु भएन होला, ध्यान दिएर त। 2500 मिटरको सुन्नु है, हेर्नु है, 2500 मिटर माथि गयो भने चाहिँ कति डिग्री सेल्सियस तापक्रम हुन्छ भनेको क्या यसले।
15 डिग्री हुन्छ क्या सेन्से?
2000 डिग्री सेल्सियस त भन्न मिल्दैन नि त।
15 डिग्री सेल्सियस।
15 हुन्छ सेन्से।
8 डिग्री हुन्छ सेन्से।
8 डिग्री हुन्छ सेन्से।
डिग्री
हुन्छ।
एक मिटरमा
1000 मिटरमा 6 डिग्री छ
2500 मिटर 8 डिग्री सेल्सियस।
सिकासी यद्यपि भए तापनि तथापि भनेको है, यो चाहिँ सिकासी भनेको तर पनि भने जस्तो क्या, डेमो भने जस्तो है।
तर पनि।
खियो चुके नाकेरे नारायणको तोगा आरू के त ध्यान नदिई नहुने कुरा अथवा ध्यान दिनै पर्ने कुरा चाहिँ धेरै छन् रहेछन्।
कुराहरू।
के के रहेछन् हेर्नु त, यहाँ बुझ्नु है, मेन भिलेन नै यता छ, हेर्नु त कति मिटर रहेछ त यहाँ पहिला तल हेर्नु त है, कति मिटर अग्लो रहेछ यो पहाड?
1000 मिटर। 1000 मिटर।
1000 मिटर।
हजार।
2500।
तल हेर्नु त 2500 मिटर अग्लो छ होइन
2500 मिटर।
2500।
है। अहिले यो मान्छे कति मिटर दूरीमा उचाइमा छ?
500 मिटर।
हजार मिटर।
500 मिटर।
500 मिटरमा छ,
500 मिटर।
500 मिटर।
बुझ्नु है। 2500 मिटर अग्लो पहाड छ, 500 मिटरमा छ। 500 मिटरमा हुँदाखेरि यसको तापक्रम कति छ त?
20 डिग्री सेल्सियस।
20 डिग्री सेल्सियस छ होइन। अब यहाँ हेर्नु है त के भन्छ भन्दाखेरि 1000 मिटरभन्दा माथि आगारुतो भनेको प्रत्येक 1000 मिटरभन्दा माथि गयो भने चाहिँ तापक्रम चाहिँ 6 डिग्री चाहिँ घट्दै जान्छ अरे क्या, माइनस हुँदै जान्छ। हिकुकु नारु भनेको घट्नु, बुझ्नुभयो नि। प्रत्येक 1000 मिटरमा पाँच कति त 6 डिग्री चाहिँ कम कम हुँदै जान्छ अरे, कुरा बुझ्नुभयो?
हाई सेन्से।
अब बुझ्नु है, 2500 मिटर छ, 500 मिटर यो भइसक्यो भनेपछि 500 मिटरमा कति छ त? 20 डिग्री सेल्सियस छ भनेपछि
त्यसो भए -4 डिग्री।
2500मा 500 गर्दाखेरि कति आउँछ त? 2000 मिटर चाहिँ अब यसले चढ्न बाँकी हो होइन त? यही हो नि होइन है, बुझ्नु है। 2500 मिटरको दूरी थियो यहाँनिर, 500 मिटर चढिसकेको छ भने चढ्न बाँकी कति छ त? 2000 मिटर छ है, 2000 मिटर छ।
8 डिग्री।
अहिले के भन्छ त भन्दाखेरि प्रत्येक 1000 मिटरमा 6 डिग्री सेल्सियस चाहिँ माइनस हुन्छ भनिरहेको छ क्या। 1000मा 6 डिग्री सेल्सियस माइनस हुन्छ भने 2000मा कति डिग्री माइनस हुन्छ?
12।
12 डिग्री माइनस हुन्छ, बुझ्नु है।
डिग्री।
-12 degree -8 degree Celsius रहेछ।
बुझ्नु है। प्रत्येक सुन्नु न त, प्रत्येक 1000 मिटरमा 6 डिग्री माइनस हुँदाखेरि 2000मा 12 डिग्री माइनस भयो। अब यो कति डिग्रीमा छ अहिले मान्छे यो?
20।
20 डिग्रीमा छ।
20 डिग्रीमा।
20 डिग्रीमा।
20 माइनस 12 गर्दाखेरि कति डिग्री हुन्छ अब?
8 डिग्री।
8 डिग्री बाँकी रहन्छ।
भनेको 2500 मिटर पुग्ने हो भने माथि टुप्पोमा पुग्ने हो भने कति डिग्री सेल्सियस हुने रहेछ तापक्रम?
8 डिग्री सेल्सियस।
8 डिग्री।
चिसो हुने रहेछ माथि गएर।
चिसो हुने रहेछ। यति थियो कुरा, बुझ्नुभयो नि त? यो पहिलोको एन्सर कति रहेछ त?
आठ त निस्केर म गर्न पछि।
8 degree Celsius.
ल ठ्याक्क यो क्वेसन आयो भने 8 डिग्री सेल्सियस ठ्याक्क हानिहाल्ने है त एन्सर। दाखारा ताखायामानी इकुतोकी खानाजु सेता मते खाना नाराय हुन्छ भनेको के त भन्दाखेरि अग्लो अग्लो हिमालतिर पहाडतिर जाने भने चाहिँ अवश्य पनि स्वेटर चाहिँ लिएर नगई हुँदैन, जानै पर्छ होइन त?
हो।
है। माता यामानो तेन्की गा यो खाबर नदे सुकु खाबर नदे अझ माथि पहाडतिरको मौसम चाहिँ तुरुन्तै परिवर्तन हुने भएकाले आमाको मोह हिचो उदाहरण छ। दोस्रो क्वेसन थियो नि त, चढ्ने बेलामा चाहिँ के लिएर नगई हुँदैन भनिरहेको छ। के लिएर जानु पर्ने छ त? एउटा स्वेटर, अर्को के रहेछ त?
स्वेटर, एउटा चाहिँ ओमागु।
आमागु भने चाहिँ रेनकोट भनेको क्या, रेनकोट जस्तो।
रेनकोट।
हो, यस्तो रेनकोट चाहिँ लिएर नगई हुँदैन, आवश्यक हुन्छ भनेको छ है। नोबोर्तो वा कुरा कुरुसी गा भनेको छ। चढ्ने बेलामा चाहिँ गाह्रो हुन्छ, कुरुसी भनेको गाह्रो कठिन है। चढ्ने बेला चाहिँ गाह्रो हुन्छ, तर तोमोदाची तो हाना सिनागारा यी कुरी आरो कि तारा यी के रहेछ त? साथी चढ्दाखेरि गाह्रो हुन्छ, तर साथीसँग गफ गर्दै गयो भने चाहिँ आरामले हिँड्न पनि सकिन्छ, हिँड्दै गयो भने सजिलो हुन्छ भनेको छ। ओरिरतो कि बा जिब्बुन भनेको एकदमै धेरै भनेको। ल जीवन के चुके ते आरुखा नाकेरे वा नारानाई हेर्नु त, झर्ने बेलामा ओर्लिने बेलामा चाहिँ एकदमै धेरै ध्यान नदिई नहुने कुराहरू छन्, ध्यान नदिई नहिँडिकन अथवा नदिकन नहिँडी नहुने कुराहरू छन् भनिरहेको छ। ओरितोकी नो होगा खेगाओ सुरु बाइगा ओइ दाखारा के रहेछ त? झर्ने बेलामा चाहिँ चोटपटक हुने सम्भावना धेरै भएकाले गर्दाखेरि ध्यान दिएर ओर्लिनु पर्ने रहेछ है। ल भन्नु त, एक नम्बरको सही एन्सर कुन हुने रहेछ त? एक नम्बरको के हुन्छ एन्सर अब यसमा?
8 डिग्री।
8 डिग्री सेल्सियस है। दोस्रो नम्बरको एन्सर के हुने रहेछ त? के के लिएर जानुपर्ने
छाता र ए रेनकोट र स्वेटर।
स्वेटर अनि
आमागु।
आमागु।
आमाको लिएर जानुपर्ने रहेछ। तेस्रो नम्बरको एन्सर के हुने रहेछ त? झर्दाखेरि गाह्रो कि चढ्दाखेरि गाह्रो हुने रहेछ?
ओरिरोतो।
झर्दाखेरि।
चढ्दाखेरि गाह्रो।
है, ओर्लिँदाखेरि चाहिँ ध्यान नदिने नहुने कुराहरू अथवा डेन्जर कुराहरू चाहिँ हुँदो रहेछन् होइन त? यति थियो कुरा।
2の3。
アランさんはさっきニコニコしていましたね。
ええ、パソコンを買ったそうです。
あ、だからなんですね。アランさんは最近元気がありませんね。
ええ、新しいパソコンが壊れたそうです。
あ、だからなんですね。
निको निको सितैमा भने के बुझ्नुहुन्छ?
पहिलोचोटि सुनेको।
माई मुसु मुसु हाँस्नुलाई निको निको सितैमास भन्छ।
आरन सान वा साक्की निको निको सितै मास्ता नै भन्दा छ भनेको आरन सान तपाईँ चाहिँ मुसु मुसु हाँसिरहनु भएको छ नि अरे, हाँसिरहेको छ अरे। ए पासोको खाता सोधेस् के त कम्प्युटर चाहिँ किने जस्तो छ अरे, कम्प्युटर किने गर्छ मक्खै भएर बसिरहेको छ। दाखारा नाम देश नि भने के त ए त्यसो भएकाले पो है, कसो भएकाले त कम्प्युटर किनेकाले।
नयाँ कम्प्युटर।
कम्प्युटर।
ल आज चाहिँ यति नै गरौँ होला। सोरिलेसनको मिनिङ पढ्नु होला, भोलि होला, त्यस पछाडि बाँकी भएको यताबाट।
はい、先生。
आज पढेको त बुझ्नु भएको छ नि होइन सबैजनाले?
अँ सेन्से, बुझियो आज।
はい、先生。
बुझेको छ सेन्से।
हाई सेन्से।